दर्शकवृन्द नमस्कार। हाम्रो च्यानललाई हेरेर साथ दिनुहुने बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूमा हृदयदेखि नै सप्रेम नमन टक्र्याउन चाहन्छु। म सुधाकर प्रकाश तिमसेना। त सज्जनवृन्द, विशेष गरिकन 2082 साल वैशाख महिनाको 6 गतेका दिनमा वर्षको पहिलो शनिबार यानि महिनाको पनि पहिलो शनिबार यानि वैशाख महिनाको पहिलो शनिबार परेको छ। यस दिनमा विशेष गरिकन सिंह राशि, धनु राशि, कुम्भ राशि, मीन राशि, मेष राशि हुने जातक जातिकाले सुटुक्कै पिपलको वृक्षमा गएर हजुरले यी चार कार्यहरू गर्नुहोला। हजुरलाई शनिको बाधा, शनिको भय, शनिको अढया दशा, तपाईको चाहिँ अन्त्य साढे साती दशा, मध्य साढे सात दशा, आध्य साढे सात दशा, यी कुनै पनि प्रकारका दशा छँदैछन् सज्जनवृन्द, तर केही हदसम्म भए पनि शुभदायक स्थिति रहनेछ यदि हजुरले यो प्रमुख शनिबारको दिनमा गर्नुहुन्छ यी चार कार्य भनेपछि भाग्यको उदय हुनेछ, शुभ कारक स्थिति रहनेछ वर्षभरि नै सज्जनवृन्द। उसो त शनिको प्रकोपबाट बच्नका लागि कोही कसैले पनि सकेका छैनन् सज्जनवृन्द अहिलेसम्म। त शनि न्यायका अधिपति ग्रह रहेका छन्। शनिले ताण्डव मचाइदिन्छन् सज्जनवृन्द, जसको जीवनमा तपाईको चाहिँ शनिको दोष, शनिको जुन नराम्रो दृष्टि परेका खण्डमा, अशुभ दृष्टि परेका खण्डमा जीवन नरक तुल्य हुन्छ सज्जनवृन्द। धेरै नै कष्टहरू झेल्नु पर्दछ। यात्रामा कठिनाई, चोरी, चोर, बाधा, भय, सङ्कष्ट, घर परिवारमा सुख शान्तिको अभाव हुनु, दाम्पत्य जीवनमा सुख शान्तिको अभाव भइदिनु, श्रीमान श्रीमती बीचमा काटाकाट मारामारको स्थिति भइदिनु, कहिलेकाहीँ शनिको दोष, प्रभाव, प्रकोप झेल्नुपर्ने स्थिति भइदिन्छ। सन्तान सुखको कमी भइदिनु, अनेकौं प्रकारका दीर्घ रोगहरू प्राप्ति भइदिनु, यो पनि शनिको दोष, शनिको बाधा, शनिको भयको स्थितिले रहन्छ। व्यापार व्यवसाय अन्य चिजहरूमा चौपटको स्थिति भइदिनु, हानि नोक्सानीहरू, मुद्दा मामिला, कोर्ट कचहरी, अनेकौं प्रकारका टेन्सन, तनाव, धनको सह हुँदैन सज्जनवृन्द। बगेको छ बगेको छ, धन आउँछ तर जान्छ। त यस्तो स्थितिमा शनिको दोष प्रभावलाई शान्ति गर्नका लागि हजुरहरूले यो वर्षको पहिलो शनिबार पनि रहेको छ, अत्यन्त महत्त्वपूर्ण रहेको छ शनिबारको व्रत लिने जातक जातिकाहरूका लागि। शनिबारका दिनमा बिहानै उठ्नु, नुहाई धुवाई स्नान गर्नु, पवित्र रहनु, पवित्र वस्त्रलाई धारण गर्नु, यदि पुरानै कपडा भए पनि धोई धाई पवित्र रहेको जुन वस्त्र छ त्यो वस्त्रलाई धारण गर्नु, निधारमा थोरै चन्दन लगाउनु, त्यसपछिबाट एउटा अंखोरामा जल लिनु, कालो तिल मिसाइदिनु, त्यसमा एउटा माटाको दीपक लिनु, त्यसमा तिलको तेल या तोरीको तेल, सकभर तिलको तेल राख्नुहोस्, अत्यन्त उत्तम हुन्छ। पिपलको वृक्षमा देवताको वास हुन्छ सज्जनवृन्द। भगवान विष्णुले त विशेष गरिकन पिपलको वृक्षमा लक्ष्मी नारायण भगवानको पनि वास हुने गर्दछ शनिबारका दिनमा विशेष गरिकन। त यस्तो पावन दिनमा विशेष गरिकन दीपदान गर्नाले पिपलको वृक्षमा भाग्योदय हुने गर्दछ, भाग्यको उदय हुने गर्दछ सज्जनवृन्द। कैयौँ समयदेखि रोकिएका काम कारोबारहरू पनि परिपूर्ण हुने गर्दछन्। विशेष यी शनिका दोष भएका 2082 सालमा अनेकौं शनिको कठिनाइहरू झेल्नुपर्ने राशिहरू छन् सज्जनवृन्द। केही न केही बाधा व्यवधानहरू, कष्टहरू, झै झगडा, मुद्दा मामिलाहरू झेल्नुपर्ने राशि मैले बताउँदैछु। पहिलो नम्बरको राशि रहेको छ सिंह राशि, दोस्रो राशि रहेको छ धनु राशि, त्यसपछि कुम्भ राशि, मीन राशि र मेष राशि। यी जातक जातिकाहरूले विशेष भोलिको दिनमा हजुरले सुटुक्कै गरिदिनु होला यी चार कर्महरू, जसले हजुरका लागि एकदमै शुभ फलीभूत गर्नेछन्। साक्षात् शनिदेवको कृपा हुनेछ सज्जनवृन्द, कृपा वर्षनेछ हजुरका लागि, किनकि शनिले कर्मको फल दिन्छन् सज्जनवृन्द। हामीले अशुभ कर्म गरेका खण्डमा त्यस्तै किसिमको फल, यदि शुभ कर्म गर्दछौँ, आनन्दताको कर्म गर्दछौँ, सबैको कल्याण हुने कर्म गर्दछौँ भनेपछि भगवानले अवश्य पनि कृपा गर्नुहुन्छ। साक्षात् शनि देवताको कृपा हुनेछ हजुरहरूले गर्न नभुल्नुहोला। विशेष गरिकन शनिबारको दिनमा पिपलको वृक्षमा गएर हजुरले सक्नुहुन्छ भने एउटा कालो या निलो कपडामा तिल राखेर त्यसमा 8वटा सिक्का पैसा राखिदिनु होला। 8वटा सिक्का पैसा राखिदिनुहोस्। 8वटा जुन फलामको काँटी हुन्छ त्यो राखिदिनुहोस्। थोरै रोली पनि राखिदिनुहोस् र कालो 8वटा फुल या फुलको पत्र राखिदिनुहोस्। त्यसलाई थपक्क लाएर हजुरले पिपलको वृक्षमा दीप जलाएर पूजा आजा गरेर आफ्नो शिरमा 8 पटक घुमाउनु होला सज्जनबिन, 8 पटक दायाँबाट। जसलाई शनिको प्रभाव छ उहाँहरूले 8 पटक जरुर घुमाउनु होला र थपक्क लाएर निधारमा ढोगेर जुन त्यो पोटली छ निलो कपडामा तिल राखिएको, काँटी राखिएको र 8वटा सिक्का पैसा राखिएको र साथमा तपाईँको चाहिँ त्यसमा 8वटा कालो फुल राख्न पनि सक्नुहुन्छ, एउटा केही न केही फल राख्न पनि सक्नुहुन्छ। यो पनि लाभकारक हुनेछ हजुरका लागि। त्यो पिपलको वृक्षमा छेउमा राखिदिनु होला, लिएर दीप जलाएर बडा दिव्यताका साथमा शनिको ग्रह दोष बाधा जे जस्तो भए पनि हे शनि देवता आशीर्वाद दिनुहोला, शुभ फलको प्राप्ति होस् हामीलाई, भाग्यको उदय होस्, या कुनै पनि हजुरको मनोकांक्षा छ परिपूर्ण हुन नसकेको, कुनै काम आँट्नु भएको थियो सफलता प्राप्ति हुन सकेको थिएन, ऋण रोग शत्रुले तपाईँलाई सताइराखेका थिए, पीडा दिइराखेका थिए भनेपछि हजुरले यस्तो अवस्थामा पनि गर्न सक्नुहुन्छ। तर ख्याल रहोस्, यो बिहान ब्रह्म मुहुर्तको समयमा गर्नुपर्नेछ। हजुरले नुहाई धुवाई स्नान पवित्र रहिकन कुनै पनि शनिबार गर्न सक्नुहुन्छ। उसो त यसमा रोकटोक केही पनि छैन सज्जनले, तर सकभर वैशाख महिनाको पहिलो शनिबार पर्न गइराखेको छ, भोलिको दिन जरुर गरिदिनु होला। हजुरको भाग्यमा काया पलट हुनेछ सज्जनबिन, भाग्य चम्किनेछ, शुभ कारक स्थिति बन्नेछ। शनिको प्रकोप जुन कोप छ त्यसबाट जोगिनु हुनेछ, थोरै भए पनि राहत मिल्नेछ, शुभदायक स्थिति रहनेछ, शनिको कृपा आशीर्वाद बन्नेछ, हजुरको घर गृहमा सुख शान्तिको अभाव हुने छैन। जरुर गरिदिनु होला। वर्षको पहिलो शनिबार रहेको छ, फर्स्ट शनिबार। त यस्तो पावन दिनमा हजुरले यो कर्म गरिदिएका खण्डमा अत्यन्त लाभकारक हुन्छ सज्जनबिन। साक्षात् शनि देवताको कृपा हुने गर्दछ। नीलाञ्जन समाभासम रविपुत्रम यमाग्रजम छायामार्तण्ड सम्भूतम त्वं नमामि शनैश्वरम। साक्षात् छायापुत्र शनिको कृपा हुनेछ। जीवनमा कहिले पनि दुःख पीडा कष्ट ठुला प्रकृतिका घटनाहरू शनिले बचाइदिनुहुन्छ। यदि यो कर्म हजुरले निलो कपडा या कालो कपडा, फाइनल्ली हजुरलाई एकदमै शुभ हुने भनेको निलो कपडा शनिका लागि यो निलो कपडामा राख्नुहोस्, अत्यन्त लाभकारक हुन्छ। जब शनि खुसी हुन्छन्, शनिको कृपा हुन्छ। महाकाल शनि मृत्युञ्जयमा शनिले भन्नुभएको छ, यदि म खुसी भएका खण्डमा त अन्य ग्रहहरू पनि, ग्रहहरूको चाल, ग्रहहरूको प्रभाव पनि स्वत शुभ हुनेछ, मेरो आशीर्वाद छ भन्नुभएको छ। साक्षात् शनि देवताले जो छायाका पुत्र हुनुहुन्छ सज्जन। त सिंह राशि फेरि पनि भन्दैछु, धनु राशि, कुम्भ राशि, मीन राशि, मेष राशिले गरेर हेर्नुहोस्, चमत्कारिक लाभ हुनेछ हजुरका लागि। कोर्ट कचहरी मुद्दा मामिला अनेकौं प्रकारका बाधामा फस्नु भएको छ भनेपछि हजुरको विजय निश्चित शनिले दिलाउनेछन् सज्जनबिन। यो कर्म गरेर हेर्नुहोस् हजुरले। शुभ रहोस्, मङ्गलमय रहोस्, भगवानको आशीर्वाद सदैव बनिरहोस् भन्दै अहिलेलाई सुधाकर प्रकाश मिश्रा म बिदा हुन चाहन्छु। कहाँदेखि लिएर साथ दिँदै हुनुहुन्छ कृपया एक लाइक एक सब्सक्राइब गर्न नभुल्नुहोला र एक एक सेयर पनि गर्न नभुल्नुहोला।
हजुरको यदि काम बनेको छैन, बिग्रिराखेको छ भनेपछि भोलिको त्यो काम त गर्ने हुनुहुन्छ नै हजुर, तर जरुर रूपमा तपाईँको कमेन्ट बक्समा 5 चोटि, 7 चोटि, 10 चोटि जति सक्नुहुन्छ ओम सम शनिश्चराय नमः लेख्नुहोस्। हजुरको भाग्यमा शुभदायक स्थिति शनिले बनाउनेछन्, शनिले कृपा गर्नेछन्। सज्जनवृन्द, जय रहोस्, शुभ रहोस्।